कहिले काहीँ त रमाइलो गर्ने हो, रमाइलो गर्ने हो, बाँचे भए त एक दिन त मर्ने हो, माया जाल बुन्छु म झिम झिम।
भन्छु म।
अहिले चाहिँ यहाँ पछिल्लो समय चौरी खर्क निकै पर्यटकहरूको घुइँचो लागिरहेछ।
जमान सर त्यो लाउनु पर्यो।
त्यहाँ पर्यटक आइसकेपछि के अवस्था छ, फोहोर मैला गरेका छन् कि छैनन् पर्यटकहरूले?
यदि गरेको भए के गर्नुहुन्छ?
अब गरेको भए चाहिँ त्यहाँ हामी चाहिँ अब आउने पर्यटकहरूले चाहिँ नगर्नको लागि हामी अनुरोध गर्छौँ।
नगरेको भए के गर्नुहुन्छ?
नगरेको भए पर्यटकहरूलाई धन्यवाद दिन्छौँ यस्तो राम्रो काम गर्नुभएकोमा।
चराचुरुङ्गीहरू चाहिँ रमाइरहेछन्। कुहिरोको मुनि चाहिँ सुन्दर बस्ती चाहिँ छ। यो बस्तीको नाम हो पुथा उत्तरङ्ग गाउँपालिका 10 घुमिलबाङ। एकदम रमणीय ठाउँ छ। हेर्नुहोस्, यस्तो चाहिँ जति बयान गरे पनि त्यो बयान गर्ने यहाँ शब्द छैन चाहिँ होइन। हेर्नुहोस्, यहाँ चाहिँ यस्तो छ। अब पारी हेर्नुहोस्, यस्तो राम्रो झरना चाहिँ कलकल कलकल बगेर चाहिँ बगिरहेछ। हेर्नुहोस्, यसरी चाहिँ झरना बग्छ यहाँ।
यहाँ चाहिँ प्रेमी मान्छेहरू खुसी छन्।
अनि जाम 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 भोलि खिचौँला। अनि यस्तो छ, हेर्नुहोस्।
यो खासमा विशेष गरी झर्नाको नाम के भन्छ?
आमामामामा, माथि कुहिरो, कुहिरो मुनिबाट झरना झरेको। आबा बाबा, अब हे सकिन्छ त? सकिन्न नि त।
यो यहाँ के छ
बाबा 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 बाबा।
बलराम? ओ
मलाई
ल्याउनु, म समाउँछु कि तपाईँले दिनु।
म समाउँछु।
हेलो, चराको एकछिन त्यो गेट चाहिँ चराको गुट पनि भेट्यो।
यसलाई भाइरल बनाउनु पर्छ क्या।
के राम्रो छ,
यस्तो राम्रो छ।
चराको अन्डा खाने
के भन्नु छ?
बस बस, अहिले आउँछ होला,
आउँछ।
अब साँझ पर्नै लागेको छ।
हो हो।
तर ठ्याक होइन, यो बाटो जोखिम छ क्या।
स्पेसल हाम्रो चाहिँ सुँगुरको मासु
मेरो झन् एउटा स्पेस नभइकन मैले त्यही भएर क्यामेरा हिँडेँ,
कटिङ भइरहेछ।
मोबाइल खाली
पेटमा
कटिङ पनि बवाल तरिकाले
गर्ने होला।
यही हो, मेरो पनि त्यही हालत।
भइरहेछ।
त्यो हालत भइरहेको छ, एउटा फोटो खिचेन।
भन्नुहोस् त, के हो यो? के को मासु?
यो चाहिँ वास्तवमा अहिले यहाँ हाम्रो चाहिँ खास झिरमा हाल्ने हो, झिर छैन। यसमा चाहिँ अर्ग्यानिक
हजुर
झिरा आइसक्यो,
ढुङ्गा बसाउँछौँ।
हजुर हजुर
झिरा आइसक्यो, झिरा आयो, झिरा आयो।
ढुङ्गा बसाएर त्यहाँको मिलाएर
हजुर
तर झिरमा भन्दा त्यस्तै ढुङ्गा
टनक्क लाएर माथि चाहिँ नुनसँग मिसाएर
हजुर
राखेर पकाउने
हालेर मजाले स्पेसल गराउँछौँ हामी।
ढुङ्गा राखेर ढिलो होला क्या सर।
हजुर
के अरे
तर भोलि यसले पखाला कोकोलै चलाइदिन्छ भन्ने कुरा पनि जानकारी
छ छ
हजुर।
हुनसक्छ।
छ छ, औषधि छ, औषधि छ, औषधि छ, सबले खान्छन् अहिले।
औषधि छ भन्नुहुन्छ हाम्रो हरि सरले। हाम्रो
सबले खान्छ नि,
हेर्नुहोस्, यस्तो चाहिँ भइरहेछ।
म पनि खान्न, दही खान्छु, दुध खान्छु।
खाने हो, सबले खाने हो, खाने हो।
म सपना मिसले खाए
उहाँले खानुहुन्छ?
साउन्ड बारेको छु र मात्रै
अनि योलाई के भन्छन्?
होइन, केही हुन्न, साउन साउन
बाह्र होइन,
होइन, मलाई सब खानु
साउन्ड छैन।
केही हुन्न, खाने।
आज उहाँ लक्ष्मी मिसले खानुहुन्छ, उहाँले खानुहुन्छ।
च्याउ च्याउ च्याउ
म पनि खान्न खान्न।
खै राज सर, त्यो खुकुरी एकचोटि यता दिनुहोस्, दाउरा काटेर राखौँ।
यसरी छ।
के
यो अलिक बलेन के।
कामे म छु त यहाँ, कस्तो काम?
म स्याउरे फुल लागि
म पनि छु है बिहेसर।
के त कसको डर? काम छैन, काज छैन, डराछ डराछ यार।
डर अरे डर।
हिजो गीत गाएर त तपाईँ आज के डराउँछ?
दुई पटकमा पानी हाल्दा
तपाईँ पनि कस्तो डर भएको थियो सर अघि भन्ने।
अब यसलाई छुट्यो है राज सर। अब त्यो अब यति भयो हुन्छ पोले। अब त्यसलाई अब यतै लगाउनु,
हेर्नुहोस्, अब चाहिँ सेकुवा पनि तयारी हुँदैछ।
बिचमा तर हाम्रो सानो चाहिँ एकदम नजिक छ नि।
अब त्यसलाई उता गराउनु।
के भन्नुपर्छ म बाजेले?
तपाईँले मलाई बाजे भन्नुपर्छ।
बाजे
एउटा थाल ल्याउनु त बाजे, बाजे
हो, हाम्रो बाजे पनि भेट्नु भयो।
तपाईँको उसलाई हामीले भान्जा भन्छौँ, तपाईँको के अरे बाजे।
एउटा थाल ल्याउनु न, एउटा थाल ल्याउनु, थाल ल्याउनु के
ल पर्यो पानी। अब एउटा एउटा
पानी सेकुवा यो चाहिँ
मेन गरी यो चाहिँ सेकुवाको रूपमा चाहिँ प्रयोग हो,
दाइ,
आगोमा पल्नुहुन्छ।
तर आगोमा हो यो।
दाइ बेसार दिनु।
हामीसँग चाहिँ त्यो मेरो ब्यागभित्र छ कि
खाना बिस्कुट
ल ल ल, सबै ठाउँ गरेर
आगोको धुवाँ हेर्नुहोस्।
ल दाइ। अब खुर्सानी ल्याउनुहोस्। अब तपाईँ पनि आज
ए
अलि हाल्नु, अलि
यतै बस्ने भयो होइन? कलर दिने मात्रै राज सर, सेन्ट आउँछ, सेन्ट
होइन, कलर होइन
केही छैन, मेरो छोरो हो क्या, मेरो दाइको
सेन्ट आउँछ कि भोलि बिहान जाउँला।
ठिक छ,
राख्ने हो,
छोरो।
थोरै अलिकति।
हामी एउटै।
सेन्ट आउँछ नत्र है बेसार।
के माग्नु भयो रे तपाईँहरूले?
सुकेकै खुर्सानी भए पनि दिनुहोस्। अब त्यही खुर्सानी उ गरेर राख्ने।
को दाईको छोरो भन्नुभयो दाई?
ल जे राख्नु
यो हाम्रो यसको बाजे र मेरो बुवा दुई भाइ।
मणिकर्मको के
यो
मणिकर्णको दाइ।
ल ल्याउनुहोस् ल्याउनुहोस्।
कटिङ गर्नु न,
दाई?
हजुर,
खोर्सानी अलिक कम हाल्नुहोस् है।
अँ
यो के अरे यसलाई कटिङ गर्नु न।
म पिस्छु यो। तपाईँ त्यो काटिदिनु त है।
कोही कोही मान्छे हिँड्न नसके बोकेर लग्ने पनि छ यार, ज्यानेर यत्रो छ त यार। के हिकमा चल्यो हिजो मलाई त बोकेर लिनुभयो। आहा, यो अलिक कम भयो क्या, यो पोल्ने कम भयो।
यहाँ आउनु भएको छ।
अरू केही छैन।
यही त हो।
हाम्रो काम त्यही हो, कोही केही जस्तो
यता
केही छैन, औषधि हुन्छ। यो थेरापी गर्छ, थेरापी। कसरी
गिन्छौ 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 छिन्छौ।
मन
मासु त धेरै रहेछ नि। ठिक छ।
दुःख सुख हेर दाजु जाउँला नि झरीमा। अब मैले बिर्सासु
के डाटा छ? डाटा टावरै छैन राजा, कहाँबाट डाटा?
मासु
बिहानै जाने।
गीत मात्रै नगा तल पोल्छ।
यो माथि यहाँबाट त गीत गाउन लाग्यो त फेरि।
भुँडीमा यार जुगाले यति रगत खायो नि के हुन्छ रे?
ढुङ्गामा पोलौँ कि ढुङ्गामा? खासमा ढुङ्गामा पोलौँ न, यस्तो दामी हुन्छ ढुङ्गामा।
फुट्ने खालको छ क्या ढुङ्गा।
यो हुन्न, यो
त्यसै कहाँ रुन्थ्यो र पिर परेछ, हेर यो मुटुमा पिर परेछ।
हेर्नुहोस्, यो चाहिँ एकदम स्पेसल सुँगुरको मासु चाहिँ यहाँ चाहिँ हामी चाहिँ पोलिरहेछौँ, सेकुवा गरिरहेछौँ।
पानी त तातिँदैन नि।
ल, हामी चाहिँ अहिले समुद्री सतहदेखि 3000 मिटरको उचाइमा छौँ। हामी दमचनको लेकमा छौँ। दमचनको माथि दम्का भन्नेमा छौँ हामी। हाम्रो यता जनक सर हुनुहुन्छ, मेन गोठालो होइन यहाँको। त्यसपछि चाहिँ अरू उहाँहरू चाहिँ हाम्रो पालिकाको मिसहरू हुनुहुन्छ। त्यसपछि हाम्रो बलराम सर हुनुहुन्छ, अब उहाँ पनि घुम्नको लागि नै आउनुभएको हो र म लगायत 6-7 जनाको ग्रुप।
अब मैले कसरी हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
सँगै जिउने सँगै मर्ने
दम्कामा
जाउन सानो यहाँ
आयो ढल्काउँदै
पानी राखौँ है, पानी राखौँ है, मोबाइल तान्नु, मोबाइल मात्र।
आएको होला।
जिस्काउने
खै म बनाउँछु।
उहाँ हुनुहुन्छ त, दाइ हुनुहुन्छ त यहाँ।
माथि
दुश्मनलाई नि नपरोस् यस्ता
कलेजी रेप्दैछौ
साथीभाइ छोरी पछाडि
हिँड्दैछौ, माया तिमीको माया तिमीलाई सम्झन्छु दिनको रात।
कति राम्रो यो आकाश यो धरती, यो आकाश यो धरती।
यस्ता साथी निष्ठुरी लास्टै स्वार्थी।
पानको
त्यही मन मिल्थ्यो,
त्यही मन मिल्थ्यो,
पछाडि बस्दा त्यतै
चिल्थ्यो। माया पानको पात, माया तिमीलाई सम्झन्छु
दिनको रात, मर्स्याङ्दी सलाला। हामी के
आओस् आओस् आओस्।
पानको पात,
पानको पात,
पानको पात, पानको पात।
इजीको मेरो दाइ लास्टै खतरा रहेछ यार त्यो त यार, हैरान पारेको यार।
हामीलाई त हैरान बनाइदियो।
झिलिमिली त्यो तारा,
झिलिमिली त्यो तारा,
हामी पछि हिँडेको कति सहारा।
यही ठाउँमा बिसाउँछौ,
पछि आयो साथीसँग
रिसाउँछौ। माया पानको पात।
ए सोचेथिएँ साथसाथै ल्याउँछौ कि, साथसाथै ल्याउँछौ कि, आउँदै आउँदै थियौँ छोडेर मर्छौ त्यो त झन् के हो र, त्यो पनि के हो र, त्यो भन्दा नि डर लाग्ने तिम्रो बेहोरा।
कर्मैमा लेखेको थियौ भेउरा मेरा। फेस पनि देखाएन नि दाइ, फेस पनि देखाएन नि। उहाँहरू चाहिँ हाम्रो मिसहरू दाइ।
दाइ
कुखुरा काटौँ दाइ,
यता पनि है
राम्रो है।
मिस के छ?
ए कस्तो कस्तो मिठो छ।
मिठो छ नि?
हो नि।
अहो।
उकालीमा जाउँ सुस्तै सुस्तै, जाउँ सुस्तै सुस्तै, नबोल्नेलाई
बोलाउने म उस्तै, सरल बग्यो गण्डकी।
पक्का जाने भए जाम के, छिटो जाम के, पाराले चौरी पुगिँदैन नि। आज पनि एक गोठमा बास हुन्छ।
अब यसो हो त्यस्तो नै, त्यसमा उल्टो ए दाइ योलाई उन्हो गराउनु छ अनि त्यो अलि तलबाट त्यो घेटिँदैन क्या। हो त्यस्तो गराउनु त हो, त्यो घेटिँदैन बल्ल बल्छ हो बास।
त्यो दाउरा कति दिन हुन्छ दाइ अब?
यो हुन्छ 15-16 दिन। अब त यो 15-16 दिन
एक हप्ता हुन्छ क्या।
सबभन्दा मिस यतै बसौँ 15-16 दिन।
मलाई सोध्नु न यार, गोठमा मैले हालेँ।
15-16 दिन पहिला दाउरा।
ओ बालराम भाइ, 50,000को गोरु बनाइदिने भन्थ्यौ त, छिटो गर।
ओइ, मैले बाचा गरेको छु त गराइदिन्छु क्या।
अहिले।
Hello hello.
हजुर।
ल हामी बिहान बिहान हामी जम्काको बाटो हिँड्दैछौँ। चौरी पुग्न 2-2.5 घन्टा लाग्छ होला।
हो हो काले हो खैरे ह ह ह काले काले ह ह ह ह ह। पार जहाएर पार जहाएर जिम्मी आज। ए कतार लाग्ने, कतार लाग्ने औरले?
अब नखर्कल।
खर्कल बन्ने जेरो। ए जिमिन कता? जिमिन कता?
धन।
धर्म। ए जिजिम कताङ?
दमचाइ।
दमचाइ।
हर्लाङ्ची हर्लगर्ची कारी कारी।
जिम कारी।
हेर्नुहोस्, यहाँ चाहिँ एकदम रमाइलो छ। रुकुम पूर्व पुथा उत्तरगङ्गा गाउँपालिका 11 को बुक्की पाटनतिर छ अहिले। यहाँ चाहिँ डाँडैभरि अधिकांश ठाउँमा चाहिँ गोठहरू छन्। गोठमा चाहिँ बाख्रा, त्यसपछि चाहिँ गाई भैँसी पाल्नेहरूको चाहिँ थुप्रै छन्। यहाँ सँगसँगै बुक्की पाटनमा आलु पनि एकदमै राम्रो उत्पादन हुँदो रहेछ। अनि अहिले चाहिँ हामी चुङरी लेक जानको लागि चाहिँ हामीले गइरहेछौँ। चौरी लेक जानको लागि बाटोभरि चाहिँ एकदम रमणीय ठाउँहरू छन्, फुल फुलेको छ। त्यसै गरी चाहिँ हजुर नै टोपी बिना त यहाँ त काम छैन। के छ यात्रा ठिक छ सर?
छोड्ला जस्तो छ, एकदम रमाइलो भइरहेछ। अब आयो टङ टङ पारी।
हो
गन्तव्यमा पुगेपछि यात्रामा
हजुर पावर ब्याङ्क एकैछिन है, एकैछिन है, एकैछिन है। यहाँ पनि गाई आनन्दले बसेका छन्। यहाँ एउटा गोठ छ, गोठाला बस्नेहरूको गोठ।
ल
भन्नुहोस् सर, बताउनुहोस्, जानकारी गराउनुहोस्।
सम्पूर्णमा नमस्कार। हामी अहिले 7-8 जनाको ग्रुप छ हाम्रो चाहिँ। त्यसपछि चाहिँ हामी अहिले चाहिँ यो दमचनको माथि दम्का भन्ने चाहिँ बुकी लेकमा छौँ। देख्न सक्नुहुन्छ यो अर्ग्यानिक, यो काठै काठले बनेको अनि काठले छाएको चाहिँ एउटा अर्ग्यानिक टाइपको चाहिँ गोठ छ। यो गाई गोठ भैँसी गोठ हो। अनि यो झन्डै 3500 मिटरको उचाइमा रहेको छ। अब हामी यात्रा भनेको चाहिँ चौरी खर्कको हाम्रो यात्रा। हामी यो बाटो हुँदै हामी चौरी पुग्नलाई हामीलाई समथिङ अझै 2 घन्टा जति लाग्न सक्छ भन्ने अनुमान छ हाम्रो यहाँको गोठालाहरूसँग हामीले बुझ्दाखेरि। त्यसैले अब हामी खाने राजा खाने पानी खान पानी।
तर सिन यस्तो राम्रो भेटिँदो रहेछ यहाँ।
ढिलो नगरौँ है, अझै
अगाडि भन्दा पनि धेरै टाइम छ।
ढिलो नगरौँ,
यहाँ त लेन्सले भेट्दैन कि।
मिस खाने भए खाउँ, छिटो हामीलाई दिउँ नत्र त्यो फोटोतिर नलागौँ।
हेलो, रु 5को टिकट सहित है भित्र।
हजुर, हो।
यो त हाम्रो इलाका हो।
चाहिँ दुध खाँदै हुनुहुन्छ।
पानी खाउँ न पानी।
दुध होइन के सर, मै हो।
ए मै हो, गार्रा गुर्रो बनाएर,
मै हो।
के मिठो
गार्रा गुर्रो बनाएर।
खै तपाईँको त्यो क्यामेरामा दाजु, तपाईँको त्यो क्यामेरा मेरो लेन्स।
अलि
मै खान लाग्यो, टक्क खिचिदिनु त।
कहाँ फेरि नखिचेर यता।
नाकबाट निस्किसक्यो अनि कति
बाजेले आलु खाने हुनुहुन्छ है।
आलु आइ भएर मेरो गएछ कि भ्युज त।
धन्यवाद अङ्कल। छिटो छिटो
ल्याउनु त ल्याउनु।
हिमा सर, हिमा सर एउटा
अन्न के यहाँ त?
सर भिडियो यता मैले खान लागेको बनाउनु। हो त्यहाँ।
भिडियो रेकर्ड गर्ने मान्छे बाहिर आएर पनि गरौँ।
आधा संसार
यो धरती तिम्रै हो, चिन्ता नगर।
यिनी गाँठा त
खाने
खाने दिएपछि त खाने,
मैले ल्याउनु न।
दिएपछि खाने।
छैन खै।
ल्याउ न।
ल्याउनु के त?
यहाँ ल्याउ न।
त्यो म हाल्छु कि ल्याउनुहोस्।
त्यतै यहाँ ल्याउनु।
हेलो, यो त हाम्रो आधार इलाका हो है, यहाँ त नो इन्ट्री।
मै खाने
अन्त उहीँ हालौँ ल। भाइ, उहीँ हालौँ ल।
खै ल्याउनु न बाटो, म
भाइ, चौरी
किनभने
लौ न, यसो बनाइदिनु छिटो।
नै दमचन
दुःख पाउन पाइयो, अब तेर्सै त हो नि। 45 मिनट पुग्छ। कहाँबाट मार्दा हामीलाई यिनीहरू केही नुन दिन आएछन् कि दाना दिन आएछन् भनेर हेर्छ।
नुन भाइ दिनु न त्यति ल्याउनु न तपाईँले। किन नुन नखा कति भयो होला।
देखिँदैन रहेछ यहाँबाट नि। कस्तो त
भिड रहेछ त, कहाँ देखिन्छ
तल खोला देखिया त।
खोला हेर्ने हो कि हामीले उयो हेर्ने हो सर? चौर
तल त माथि चौरी जाँदैछ त।
तेर्सोबाट जहाँ पनि लैजानुहोस् खेत, तर उखालो बाटो नलैन त। त्यही त म फर्किन्छु भन्छु। यस्तो आएर त के फर्किने सर?
यहाँ मौसम पनि ठिकै छ अहिले, पानी पनि परेको छैन।
जाम जाम न। हेलो, हामी कता जाँदैछौँ?
ल हामी चाहिँ चौरी खर्क जाँदैछौँ।
हजुर।
एकदम रमाइलो यात्रा भइरहेछ।
हजुर हजुर।
अब कहाँसम्म पुगिन्छ? समाजको हित भयो, समाजको हित भयो, फर्किँदा कसैको जित भयो, खोली बगर।
ओ च्याउ यार, च्याउ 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 च्याउ।
साथीहरूले च्याउ पाइसकेका, च्याउ रातो च्याउ।
च्याउ, रातो च्याउ, रातो च्याउ, यसरी।
हेलो हेलो, तिमीलाई गोठाला दिने हो।
के च्याउ सर? के च्याउ सर?
योलाई चाहिँ रातो च्याउ भन्छन्।
हजुर।
विशेष गरी यो त्यो त मिठो नै हुन्छ।
के छ यो? मिठो हुन्छ? के लाग्दैन? विष त लाग्दैन?
लाग्दैन लाग्दैन।
मिठो
मिठो मिठो साह्रै मिठो, त्यो पानीको साह्रै मिठो
छ।
अबको 1.5 घन्टामा पुगिन्छ पुरा त्यो।
यो यस्तो रे,
अझै 1.5 घन्टाबाट
तर अलिक तल गएपछि उकालो जानुपर्छ नि।
राम्रो छ।
एकदम एकदम।
भन्नुहोस् तपाईँ।
हामी दमचनको माथि छौँ अहिले।
हजुर। अब कति लाग्छ?
हामी 1.5 घन्टामा पुग्छौँ।
अब त त्यो हामी त
यो तल
अब हामी हिजो साँझ बसेको गोठ पनि देख्न पाउनेछौँ माथिबाट। बाटो यही रहेछ।
यता होइन क्या सर, हामी त उता जाने हो क्या, उता।
चौरी त हामी उता जानुपर्ने हो, कहाँबाट यता
एकपटक अलमल्ल भयो। ठिक छ, अहिले हिँड्दै जाने हो यता।
चस्मा ल्याउ त भाइ।
ल हामी यात्रा गरौँ, सुरु तय गरौँ, तय गरौँ।
यो होइन कि यार, हेर्नु यार तल यार कस्तो त।
मैले फोन गरिसकेँ त, मैले भनेपछि मान्नु पर्यो त। 1 घन्टा मैले म पनि डाँडामा त्यहाँ आएर नि क्या घुसाउँछु खोलो। यो निशाल डोर पनि यता होला, यहाँ त भिड छ, बाटो पनि छैन, म त
हिक्मत दाइ के गरौँ भनेपछि धेरै राम्रा खालका दृश्यहरू देखिए होइन।
हेर्नुहोस् लेकको चाहिँ लाली गुराँस यस्तो हुन्छ, एकदम चाहिँ राम्रो छपक्कै दपक्कै चाहिँ
पनि देखाउन त त्यसले।
तपाईँ चाहिँ हेर्नुहुन्छ।
सो जयमान बुढा मगर युट्युब च्यानललाई बेल आइकन दबाइदिनुहोस्। यात्रा एकदमै अविस्मरणीय छ। हेर्नुहोस् हामी यो ठाउँमा छौँ, यो ठाउँमा छौँ, हामी यो ठाउँमा छौँ। आउनु न घुम्न, हामी घुमाइहाल्छौँ होइन र? के गर्छ?
घुम्नुपर्छ, रम्नुपर्छ। यसै लाली गुराँस चौरी लेक जाँदैछौँ।
के लेक रे?
पिठो कहाँ हुन्छ?
ढिलो बनाऊँ, दुधसँग खानु।
हो त्यो गरौँ, त्यही गरौँ, खाएर त खाएर
बोक्न दुःख नि हिजो त्यहीँ अनि खाने भन्ने त्यहाँबाट चामल त्यहीँ छोरे
होइन, ठिक छ,
अनि झोलामा हाल्ने हो नि त।
हाल्नु भएन फेरि।
अब त्यो हाल्नु भएन चामल।
अनि तपाईँको झोलामा हालेको अनि तपाईँले हाल्ने हो नि त।
चाहिँ अब के गर्ने हजुर हो, गोठाला जीवन हो, यस्तै छ। कहिले उकाली कहिले ओह्राली गर्नुपर्छ। च्याउको तिउन बनाउँदैछु। अब एकछिनमा भेडा गोठ जानुपर्छ, यस्तै हो।
चौरीतिर माथि भेडा र चौरीमा
अनि के च्याउ हो यो? के च्याउ हो?
यो रातो च्याउ भन्छ नि यसलाई,
एकदम राम्रो हुन्छ।
कहाँ पाइन्छ यो? भुइँमा कि रुखमा?
रुखमा पाउँछ।
यो रुखमा हुन्छ। विशेष गरेर हाम्रो गाउँतिर घुम्न आउनु होला।
अनि भेडा कतिवटा छन्? भेडा कतिवटा छन्?
हाम्रो भेडा त्यही 50वटा जति छन्, सरको चाहिँ 45 जति छन्।
ग्रुपमा छ।
मेरो त्यही 50 जति छन्।
अनि के छ भेडा पालन के छ, सन्तुष्टि छ?
अब यसै त हो हजुर, राज्यले लगानी अब त्यस्तो रार सार दिन के गर्ने, यस्तो छाप्रो मुनि चाहिँ बसेका छौँ, यस्तै हो।
अवस्था।
अनि दुःख भए चाहिँ किन चाहिँ भेडा उकालो पर्छ, अरू पेसा किन नगरे हो त?
अब के गर्ने हजुर, अब पहिले पढिनँ लेखेन,
पढ्ने बेला के खेलायो त?
के गर्ने अब यस्तै हो, बाउले पनि भेडा पाले, बाजेले पनि भेडा पाले, त्यही भएर हामी अब यसो पार्टनर भएर पालिरहौँ।
हो, ए पैसा कति कमाइरहेको छन्?
अब के गर्ने हजुर हो, अब 100 भेडाबाट त्यही हो 10 लाख जति हुन्छ।
हजुर, ए राम्रो रहेछ त कमाइ त्यसो भए, किन चाहिँ विदेश जानु पर्यो त?
राम्रो छ, राम्रो छ। अनि स्वदेशमै के गर्ने क्या अब?
तपाईँहरूको ठिक छ यो लाइन। तपाईँको के भन्नु छ सर?
ओके गर्नु पहिला।
यो आगो बोलाउनु
यसरी चाहिँ च्याउ पाक्दैछ।
अब अहिले दिउँसोको खाना खाइरहेको छौँ।
यो पनि खिच्नु पऱ्यो के।
अब खाना खाएर यो च्याउ हो, हामी यो च्याउको तरकारी पकाएर खाएर हामी चौरी 1 घन्टा लाग्छ अरे।
कसले भन्छ नि?
अनि 1 घन्टा चौरी, यहाँबाट 1 घन्टा चौरी पुगेर घुमेर अनि आएर अनि यहाँ नास्ता नास्ता गरेर अनि हामी तल तकसेरा झर्छौँ 4-5 बजेसम्म।
लसुन माले बजाइ माले
त्यस्तो छ आज प्लान।
छ
हस्, ठिक छ ल।
लसुन ल्याउनुहोस् शरीरमा शरीर। ए लक्ष्मी मिस, ए लक्ष्मी मिस, यो धोएर ल्याउनु त एकछिन, आउनु आउनु त। खतरा मिठो हुन्छ यस्तो। अघिलाई धोएर खानुपर्छ, फेरि गाउँघरतिर सुनिन्छ बाबु।
ल धुनु
अब के गर्ने, अब यो फेरि च्याउ खाएर मर्छन् भन्छन्, अब लसुन ससुन हालेर खाने होला, यस्तै हो।
हजुर हजुर बाजे। ए
धोएर
कहिलेसम्म यहाँ बस्नुहुन्छ? कहिलेसम्म बस्नुहुन्छ हजुरहरू? अलि धेरै हाल्नु चाहिँ च्याउमा अलि धेरै लाग्दैन। राज दाइ
लाटा भन्छ दाइ,
यस्तै हो हजुर, हो गोठाले जीवन के गर्ने।
आकाशको पानीको भरमा त्यस्तो छ।
बजाइ ए बजाइ, यो थिच्ने माले, ए बजाइ यो कुद्ने माले।
बुक्की, यहाँ बुक्की पाटनमा चाहिँ पानीको स्रोत छैन। आकाशे पानी चाहिँ यस डोठोमा चाहिँ जम्मा गरेर गोठालेहरूले खाने गरेका छन्।
ओहो लक्ष्मी मिस।
बाख्रा बगालमा गएर
यो पो खिच्नुपर्ने भयो है।
ओके।